यो छ नि, मैले खिचेको भिडियो चाहिँ दक्षिण कोरियाको राष्ट्रपतिको चुनाव हुँदैछ, त्यसको लागि प्रचार प्रचारमा खटिएको गाडी हो, प्रचार प्रचारमा हिँडेको टोली, प्रचार प्रचार टिम हो होइन। जहाँ एउटा गाडीमा चाहिँ दुईजना मान्छे माइकिङ गरेर त्यो उसको उम्मेदवारको फोटो राखेर, नाम राखेर प्रचार प्रचार गरिराखेका छन् होइन। राष्ट्रपति जस्तो के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको लागि चाहिँ चुनाव हुँदैछ। अब यो मैले भिडियो किन बनाएको भन्दाखेरि चुनावी प्रचारको स्वरूप छ नि हाम्रो नेपालमा र यहाँ धेरै फरक छ क्या। अर्को यता चोकमा बस्ने साथीहरू पनि छन्। चोकमा बस्ने साथीहरू चाहिँ उनीहरू पनि प्रचार प्रचारकै लागि बसेका हुन्छन्। बढीमा दुई तिनजना, एक दुईजना चाहिँ चोकमा बसिराखेका हुन्छन् होइन। त्यो हाम्रो लस्करै चाहिँ लाखौँ हजारौँजना चाहिँ त्यो के अरे आन्दोलनमा जाने, प्रचार प्रसारमा जाने त्यस्तो त छैन। एकदम कम खर्चिलो रूपमा के अरे चुनावी प्रचार प्रचार र चुनाव गरिराखेको देख्न पाइन्छ होइन। अनि मैले यो भिडियो बनाउनुको उद्देश्य के हो भने हाम्रो नेपालमा चाहिँ अब आन्दोलनहरू जस्तो यो चुनावी प्रचारहरू, कुनै कार्यक्रमहरूको स्वरूप चाहिँ अलिकति फेर्न सके राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अब यता राष्ट्रपतिको चुनावको भिडियो सँगसँगै यतापट्टि हेर्नुहोस्, अब प्रचण्डजी अहिले चाहिँ गाउँ गाउँ गइराख्नु भएको छ। उनलाई भेट्नेहरूको लर्को, उनको पछाडि लाग्नेहरूको कार्यकर्ताहरू, उनका शुभचिन्तकहरू छन् नि, त्यो हेर्दाखेरि चाहिँ अब त्यो मात्रै होइन, हाम्रो नेपालमा चाहिँ विभिन्न पार्टीका के अरे कार्यक्रमहरू, चुनावी प्रचारहरू सबै त्यसरी नै चलिराखेका छन् होइन। मैले यो भिडियो के अरे किन युज गरेको भने अहिले नयाँ भएको हुनाले, प्रचण्डको यो कार्यक्रमहरू नयाँ भएको हुनाले चाहिँ मैले यो नयाँ भिडियो चाहिँ यसमा प्रयोग गरे हो। नत्र चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जुनसुकै पार्टी भए पनि चुनाव गर्ने के अरे चुनावी प्रक्रिया, त्यसमाथि के अरे कार्यक्रम गर्ने, आन्दोलन गर्ने, यो सबै एउटै छ, कसैको पनि फरक छैन। तर नेपालभन्दा अन्य देशहरू जुन देश विकसित देशहरू छ त्यहाँ पनि चुनावको मतलबै हुँदैन होइन। प्रचारै गरे पनि एक दुईजना एक दुईजना खटाएको हुन्छ होइन। त्यसरी चाहिँ प्रचार गरिराख्नु, एकदमै कम खर्चमा चाहिँ चुनाव गरिराखेको हुन्छ क्या बाहिर देशहरूमा चाहिँ। अब हाम्रो देशमा त झन्डै झन्डै देशौँभरि कत्रा आमसभा आन्दोलनहरू कति हो कति हुन्छ होइन। हाम्रो नेपालमा गरिने चुनावी विभिन्न आमसभाहरू अथवा विभिन्न राजनीतिक दलका कार्यक्रमहरू छन् नि, ती भने एकदमै खर्चिलो छन्। यी भने हामीले चाहिँ अलिकति परिवर्तन चेन्ज गर्न एकदमै आवश्यक छ।